लिएको ऋण लिएको थिएँ, साबरी लिएको थिएँ, मेरो दिने कर्तव्य हो, म तिमीलाई दिन्छु, सक्यो। किन?
नम्बरमा उनले कुरो गर्न चाहिनन्। बखत र मेरो जोडीलाई मेरो घर परिवारले स्वीकार्नुहुन्न। मैले
तिमी मेरो बुढा हो, तिमी मेरो पैसा हो। लाग्दैन। पैसा कारोबार हो,
सबैजनालाई स्वागत छ है त। ओके, आज चाहिँ हामी एउटा महत्त्वपूर्ण कुरालाई, एउटा यो टपिक्सलाई सबैले कुन हिसाबले हेर्नु भएको थियो, कुन हिसाबले सोच्नु भएको थियो, त्यो तपाईँहरूको कमेन्टबाट पनि हामीले थाहा पाउन सक्छौँ होइन। र त्यही टपिक्सको बारेमा आज क्लियर कट यानि कि सत्य कुरो के थियो भनेर चाहिँ म तपाईँहरूलाई सार्वजनिक गर्दैछु, यानि कि हामी दुवैजनाले, किनकि मेरो साथमा भाइ पनि छ, म पनि छु। एकजनाले बोल्दा मात्रै तपाईँहरूले चाहिँ होइन यो कुरो चाहिँ ए मजाक गरिरहेछन्, मजाक भइरहेछ, मजाक भइरहेछ भन्ने कुरा आएको थियो। र अर्को चाहिँ के भन्नुभएको थियो भन्दा, यदि बखत भाइको यो बिहेको कुरो, अब मैले भनिहालेँ टपिक्स चाहिँ बिहेको कुरो हो, यदि बखतले बिहे गर्ने कुरो झुटो रहेछ, यदि उसले चाहिँ बिहे गरेन भने उसको भिडियो हामीले हेर्न छाड्छौँ, अथवा उसले चाहिँ झुट बोल्दो रहेछ अथवा हिमेशले पनि झुट बोल्दो रहेछ भन्ने कुरा आएको थियो। सो यसको बारेमा यथार्थ कुरा आज तपाईँलाई जानकारी गराउँछौँ र के के भएको हो। पहिला सुरुवात दुलहाबाट जाऊँ, किनकि बन्न नसकेको दुलहा अब हाँस्नु लाग्छ, के भन्ने, अब दुःख त छँदैछ नि। ल भन, के हो वास्तविक कुरो?
वास्तविक कुरो बिहे इन्गेजमेन्ट हुने कुरो भएको थियो होइन। हामीले बुझेसम्म सल्लाह भएसम्म चाहिँ इन्गेजमेन्ट गर्ने कुरो थियो। शनिबार गएको शनिबार चाहिँ इन्गेजमेन्ट गर्ने कुरा थियो र बिचमा अब एक्कासी जिन्दगीको कुरो छ होइन, एकचोटि त्यस्तो पहिला भयो भयो होइन, फेरि पनि त्यस्तो नहोस् होइन, जिन्दगी राम्रो होस्, दुवैजनाको राम्रो होस् होइन, एकअर्काले गर्दा कसैको जिन्दगी बर्बाद नहोस् भन्ने सोचेर चाहिँ अब चाहिँ हामीले अब केही कुराहरू बुझ्ने प्रयास गऱ्यौँ होइन। अब दाइले भन्नुभयो,
कुरा पनि भयो, एकअर्कामा कुरा भयो, यहाँसम्म कि पारिवारिक कुरा पनि भयो।
सबै कुरा
कसमसँग ल सुरुमै हामीले तपाईँले भन्नु होला अझै पनि यिनीहरूले अन्तिममा मजाक अथवा प्र्याङ्क भनेर भन्छन् भनेर भन्नु होला।
भन्छ, त्यो चाहिँ होइन।
सुरुमै म भनिदिन्छु, पशुपतिनाथको कसम, मेरो आफ्नो कसम, मेरो मम्मी बाबाको कसम, अथवा उसले आफ्नो कसम ल खाऊ भाइ, म त कसमै खाऊ।
पशुपतिको नाथको कसम होइन, झुट बोले होइन, मम्मीको कसम होइन, मेरो फ्यामिलीको कसम, ए झुट चाहिँ बोले होइन, सत्य कुरा
सत्य कुरो दुवै परिवारमा कुरो, यताबाट दिदीसँग कुरो भइसकेको थियो, भाइको मम्मी ड्याडीसँग त बेङ्गलोरमा अब नम्बरमा उनले कुरो गर्न चाहिनन्, मेसेन्जरमा त्यो सम्भव भएन। अनि त्यसपछि दिदीसँग चाहिँ नेपालमा हुँदाखेरि उसको दिदीसँग पनि कुरो भयो र हामीले चाहिँ यताबाट केटी पक्षको आमा, दिदी, बहिनीहरू सबैसँग कुरो गरिसकेका थियौँ र सबै कुरो ओके पनि भएको थियो। अनि दुलहीसँग त झन् यति कि भोलि 12 बजे समथिङ 12 बजीतिर असनमा गएर कपडा पनि किन्नुपर्ने, सपिङ गर्नुपर्ने दुलाको लागि र दुलहीको लागि पनि सपिङ गर्नुपर्ने भन्ने पनि कुरो भएर भाइसँग पैसा नहुँदाखेरि पैसा पनि त्यो जुन शुभ कार्य त्यो म्यानेज गरेर उसले मागेर कता कताबाट ल्याएर पनि रेडी भएको थियो।
सपिङ गर्न तयार म्यानेज गरियो,
भनेपछि एक्कासी आएर अन्तिममा कुरो त्यही भयो, के भयो, सकियो,
सकियो, इन्गेजमेन्ट तोडियो त्यही र सपिङ पनि गरियो नि त, अब 20,000 त्यत्तिकै सकियो भनौँ न, सपिङ पनि गरियो।
इङ्गेजमेन्ट तोडियो। यसको लागि
तर मैले उनलाई चाहिँ गराइनँ होइन, आफूले चाहिँ गरेँ होइन, देखिराख्नु भएको थियो, मैले भिडियो पनि हालेको थिएँ है, धेरै माया पनि गर्नुभएको थियो, तर धेरै दर्शकहरू खुसी पनि हुनुभएको थियो। बखत भाइको फेरि दोस्रो बिहे हुने भयो, चाँडोभन्दा चाँडो बेहुलीलाई अथवा दुलहीलाई नानीलाई देखाउनु होला, भिडियोमा ल्याउनु होला भन्ने कुराहरू गर्नुभएको थियो। र यदि बिहे भएन भने हामी भिडियो हेर्दैनौँ, युट्युब च्यानल हेर्दै हेर्दैनौँ तपाईँको पनि भन्नुभएको थियो कतिपय साथीहरूले होइन। अब रियल कुरा जे हो त्यो भन्नुपर्छ। र आज चाहिँ हामीले नचाहँदा नचाहँदै पनि खोलेका छौँ तपाईँहरू माझमा होइन, किनकि हाम्रा प्यारा प्यारा दर्शकहरूलाई किन अन्धविश्वासमा राख्ने होइन, किन अँध्यारोको जालमा राख्ने, त्यो पर्दा हटाउनुपर्छ भन्ने लागेर चाहिँ हामीले यो चाहिँ खोल्न चाहेका हौँ। चाहँदा नचाहँदै पनि हामीले खोल्नु पर्यो, त्यही नै हो।
ओके, अब सबैको मनमा यो प्रश्न उठ्यो होला, इङ्गेजमेन्ट त तोडियो तर कसरी, के कारण भन्ने कुरो रहन्छ। सबैभन्दा मुख्य कारण भनेको हामीले छोटो समयमा विश्वास गर्नु थियो है, एकदमै ट्रुली विश्वास गर्नु थियो।
त्यो गल्ती भयो,
र बखत भाइले झनै दिलभित्र सजाएर, मतलब उसले त बिहे इङ्गेजमेन्ट नहुँदै उसले चाहिँ आफूलाई आफ्नो श्रीमती बराबर चाहिँ उसले सोचिसकेको थियो, त्यो एकदमै गल्ती थियो। र हामीले एउटा हतारको निर्णय पनि गऱ्यौँ। हतार कसरी भयो भन्दाखेरि दुवैजनाको एक्कासी कुरो मिल्यो होइन, दुवैजनाले हुन्छ ल ढिलो नगर्ने गरी इङ्गेजमेन्ट गरिसकेपछि भोलि बिहान मन फेरिन्छ के हुन्छ अरे, बरु गर्ने भए यही शनिबार गरौँ भन्ने कुरो भयो दुवैजनाको।
हतार पनि
अनि त्यो हिसाबले हामीले त्यो कुरामा विश्वास गर्न गलत गरियो।
गऱ्यो,
अनि त्यसपछि सबैभन्दा ठुलो गलत के गरियो भन्दाखेरि यो इङ्गेजमेन्ट नहुनुभन्दा अगाडि नै इङ्गेजमेन्ट हुँदैछ भनेर विभिन्न प्रचार प्रसार गरियो, सबैलाई एउटा सबैको अगाडि कार्टुन भइयो, कार्टुन जस्तो भइयो।
प्रचार गर्यो,
तर म चाहिँ बखतकी दुलही अथवा हुनेवाली हामीले दुलही नानीलाई उनको बारेमा हामीले चाहन्थ्यौँ भने त सायद उनको फोटो भिडियो अथवा हामीसँग भएका केही कुराहरू हाल्न चाहन्थ्यौँ, उनले नै हो यस्तो गरिन् भनेर भन्दाखेरि हामीले देखाउन सक्थ्यौँ होइन। तर सबैजनाको आफ्नो जिन्दगी पनि रहन्छ, सबैजनाको आफ्नो लाइफ छ।
अनि यस्तो हो, जिन्दगी छ होइन।
तर हामीले चाहिँ यति मात्रै चाह्यौँ कि यति यो कुरा चाहिँ बखतलाई गर्यो, यो चाहिँ अरूलाई नगर्नु। म चाहिँ तिमीलाई किन भन्छु यसो भन्दाखेरि तिमीलाई मैले झन् बखत भन्दा पनि मैले तिमीलाई चाहिँ यतिचोटि सोधेको थिएँ कि यतिजनाको कसम खुवाएर पनि सोधेको थिएँ कि मैले होइन, हो कि होइन, ल मैले मान्दै मानिनँ, विश्वासै मानिनँ, हुँदै होइन हुँदै होइन भन्दा हो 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 भनेर भन्यौ।
अब मलाई त झुटो आश देखाएको थिएछ,
र हामीले तिमीबाट चाहिँ के कुरा थाहा पायौँ भन्दाखेरि तिमीले चाहिँ बखतलाई एकजनाको कलसँग के भनिछौ, बखत र मेरो जोडीलाई मेरो घर परिवारले स्वीकार्नुहुन्न, मैले उसलाई चाहिँ मजाक गरेको हो, म चाहिँ उसँग बिहे गर्नै चाहन्न। अनि त्यसपछि र अर्को कुरो इङ्गेजमेन्टमा तिमीले मास्क लाउँछौ अथवा फेस देखाउन्न, अनि अहिले आएर भन्छौ कसले पनि खिचिहाल्थ्यो होला देखिहाल्थ्यो भनेर भन्यौ होइन, त्यतिखेर त्यो भन्यौ। अनि त्यसपछि यी कुराले चाहिँ हाम्रो पचक्क मन खाएर एउटा वास्ता नगर्ने के, अब एउटा भोलि इङ्गेजमेन्ट हुँदैछ, एउटा बिहे गर्दैछौँ हामी भनिसकेपछि त एउटा हुन्छ नि त मान्छेमा उत्सुकता हुन्छ, कुरा गर्ने, दुईजनाले बसेर कुरा गर्ने, एकछिन कुरो नहुने
छैन कुरो
र त्यहाँबाट विश्वासघात त्यो भइसकेपछि चाहिँ अनि केही कुराहरू अरू पनि एक्स्ट्रा हामीले थाहा पायौँ, जुन कुरा अब हामी नभनौँ होइन, त्यो कुराहरूलाई गोप्य राखौँ। त्यो थाहा पाइसकेपछि चाहिँ हामीले ल ठिक छ, बिहे भएर इङ्गेजमेन्ट भएर चाहिँ फेरि यो सम्बन्ध तोडियो भनेर बनाउनु भन्दा त अगाडि नै तोडियो, इङ्गेजमेन्ट नहुँदा नै अगाडि तोडियो, एकदमै राम्रो भयो, एकदमै खुसी।
तोडिनुभन्दा अगाडि नै तोडियो होइन, राम्रो हो
मैले अरू
होइन, केही छैन। अब जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अब यदि भइदिएको भए पनि जिन्दगी बर्बाद हुन्थ्यो होला होइन। त्यही हो, अब ठिक छ, जे हुनु भइहाल्यो होइन। अब भाग्यमै छैन त छैन छैन होइन, जसरी पनि जान्छ र भाग्यमा भएको जसरी पनि फर्केर आउँछ होइन, त्यही हो।
आउँछ
त्यसमा कुनै टेन्सन छैन। अहिले अब यस्तै हो, त्यही तनाव पनि भइरहेको थियो र त्यस साथसाथै अब सबै चिजहरू होइन, युट्युब, फेसबुक, मेसेन्जर, टिकटक सबै उड्यो क्या मोबाइलबाट। सायद एउटा पीडामाथि अर्को पीडा थप्नलाई पनि होला र त्यो सबै चिज भएपछि उसलाई भुल्ने वातावरण पनि हुँदैन र अलि पीडाले झन् चेप्छ भन्ने भएर पनि भगवान्ले नै सायद सबै चिज उडाइदिनु भएको होला। यसलाई कसैबाट कतैबाट कन्ट्याक्टै नै होस् होइन, बोल्न खोज्दा पनि चाहँदा पनि नपाओस् भनेर नै भगवान्ले सबै उडाइदिनु भएको थियो र आज फेरि फिर्ता भएको छ। धेरै खुसी छु र फेरि तपाईँहरूमा यो भिडियो ल्याएको छु र तपाईँहरूले गलत नसम्झिनु होला र तपाईँले मलाई नराम्रो नभनिदिनु होला। अब भाग्यमा जे थियो त्यो भयो होइन, उनलाई पनि नराम्रो नभनिदिनु होला होइन।
उनलाई पनि नराम्रो नभनिदिनु होला,
उसका पनि केही रहरहरू होलान्, केही इच्छाहरू होलान् होइन, उसको जिन्दगी उसले आफ्नो तरिकाले जिउन पाउँछ होइन। हामीले बिचमा काँडा बनेर बस्नु पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन। सबैको लागि राम्रो सोच्नुपर्छ होइन। मरिलानु के छ र जिन्दगीमा, दुई दिनको जिन्दगी हो, आज मरेपछि भोलि दुई दिन भइहाल्छ। त्यही भएर कसैलाई नराम्रो नभन्नु होला है, म यति भन्न चाहन्छु। र अब कमेन्टहरू देखिरहेको हुन्छु, नराम्रो कमेन्टहरू नगरिदिनु होला साथीहरू है। अब तपाईँहरूकै मायाले गर्दा अब एक लाख भ्युज पुग्दैछ, सिल्भर बटन सब्सक्राइबर पुग्दैछ होइन, सिल्भर बटन आउनेछ तपाईँहरूकै मायाले गर्दा।
सब्सक्राइबर पुग्दैछ।
र नराम्रो नभनिदिनु होला। अब जे भयो राम्रैको लागि भयो होइन, अब फेरि छँदैछ होइन, पैसा छ त सब चिज छ होइन। अब पैसा पछि अब मायाको पछि दौडिने होइन, अब पैसाको पछि दौडिने हो, केटा हो भन्थ्यो, त्यस्तै हो साथी, यस्तै हो।
हस् ल, फाइनली यथार्थ कुरा थाहा पाउनु भयो।
मन त दुखिया छ, तर मेरा दर्शकहरूको लागि भए पनि हाँस्नुपर्ने हुन्छ म, त्यही भएर हाँसिरहेको छु साथी हो, यस्तै हो,
हस् ल, फाइनली कुरा यही थियो, जे थियो सत्यता थियो होइन यसमा।
सत्य थियो। अब भाग्यको खेल हो सब,
अनि यसमा सायद हाम्रो भनाइबाट अब उनलाई केही असर पर्न गएमा हामी क्षमा प्रार्थी छौँ।
क्षमा पाउँछ। यदि हामीले चाहेको भए होइन सक्थे रेकर्डहरू हाल्थेँ होला।
तर गल्ती चाहिँ यति भन कि हामीबाट भएकै थिएन, हामीले चाहिँ रेडी थियौँ होइन, हामी चाहिँ सबै गर्नलाई, तर तिमीबाट नै कता कता चुक्या हो,
अरूलाई चाहिँ त्यस्तो नगर्नु, आश देखाएर निराश चाहिँ नपारिदिनु होइन।
नपार्दैन, त्यति नै हो।
सबैको जिन्दगी हो होइन, सबैका बाबुआमाले दुःख गरेर हुर्काएका हुन् होइन, तिमीलाई पनि मलाई पनि र अरूलाई पनि। त्यही भएर त्यस्तो नगर्नु होइन, सोच विचार गर्नु, जिन्दगी लामो छ होइन, दुःख नहोस् कसैलाई पनि, तिमीलाई पनि मलाई पनि, कसैलाई दुःख नहोस्, सबैलाई राम्रो होस्। तिमी आफ्नो जिन्दगी जिउ, म आफ्नो जिन्दगी जिउँछु।
हस्, धन्यवाद।